यो दृश्यलाई अवलोकन गर्ने अवसर प्राप्त गरिरहेका छौँ। भाइ मसला घट्दै हो, अक्खा छ है, अक्खा छ, अक्खा।
हजुर दाइ।
भान्जा पर्यो। यहाँ 60-65 घरको बस्ती छ, एउटा राम्रो बस्ती, राम्रो खेतीपाती हुने ठाउँ यो चाहिँ। यो उदयपुर, यो चाहिँ सुनकोशी भन्छौँ हामी। ल यति बेला चाहिँ 1:12 गएछ रातको, ए बिहान पो त है, बिहान। ल हाम्रो अघिदेखिको कार्यक्रममा भर्खरै भात खानु सफल हुँदैछौँ हामी।
You can see the river. हामी चाहिँ आज माछा मार्ने क्रममा हलेसी पन्थेबाट कुन ठाउँ यो भाटबेसी भन्ने ठाउँमा आइपुगेको छौँ। म लगायत मेरा सुनकोशी भन्ने कोशी भन्ने ठाउँमा चाहिँ हामी आएको छौँ। ओके, यहाँ पुल रहेछ। ठाउँ त एकदम बबाल।
वेलफेयर ट्रस्टबाट हालिदिएको यो चाहिँ हाम्रो नेताज्यू, हाम्रो पुसी, हाम्रो भान्जाको आफ्नै हजुरबा, उहाँको मामाको पहलमा बनेको पुल है यो चाहिँ।
हजुर,
यो ब्रिटिस गोर्खाले हालेको पुल है।
ब्रिटिस गोर्खाले।
यहाँ 60-65 घरको बस्ती छ, एउटा राम्रो बस्ती, राम्रो खेतीपाती हुने ठाउँ यो चाहिँ। यो उदयपुर, यो चाहिँ सुनकोशी भन्छौँ हामी। र यहाँ खास चारवटा कोशी मिसिएको छ। यो खोटाङ जिल्लाको राजापानी हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 11 राजापानी, र यता चाहिँ 8 हेर्न सक्नुहुन्छ गलुवा। र हाम्रो टोली निकै अगाडि बढिसकेको छ। यो कोशीको दृश्य, यो कोशीमा चाहिँ जुगल हिमालदेखि बग्दै आएको भोटेकोशी, त्यस्तै गरेर हिमाली क्षेत्रबाट आएको तामाकोशी, दुधकोशी र सुनकोशी, चारवटा कोशीको मिश्रण छ यहाँ चाहिँ। र यो कोशी चाहिँ बर्खामा चाहिँ अहिले धेरै तल छ, तर यो बर्खामा चाहिँ पानी पर्दाखेरि चाहिँ यो माथि माथिको यो सबै पानीले छोपेको हुन्छ। यो कोशी सप्तकोशीमा गएर सप्तकोशीको नाम लिन्छ। अहिले तत्काल ओ त्यो बोलाम त, यता बोलाम, यताबाट खिचौँ। ल त्यो टाढो भयो के। अनि यहाँ घामको चर्को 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 घामले आक्रमण गरिरहेको स्थिति छ। ल एकछिन, ल एउटा पौडीबाज, खतरा डेन्जर पौडीबाज, ऊ चाहिँ एकपटक सप्तकोशीमा आएको व्यापक बाढीमा धेरैजना मान्छेलाई बचाउन सफल भएको मान्छे चाहिँ।
कमजोरी यो खोलेपछि सुन्दिनँ।
कति सालमा सप्तकोशीमा मान्छे उद्धार गरेको रे?
अहिले भयो, अहिले 63 न 64 त बाँध खुसिएको साल, बाँध सप्तकोशीको बाँध खुसिएको बेला नेपाली खाने भयो।
के खुस्केको? बाँध फुटेको बेला 64। ए कतिजना बचाएको?
ल अब सुन्दिनँ, कानको खोले म सुन्दिनँ, कानको खोलेपछि बन्द सुन्दिनँ।
ल ल ल ल ल ल पर्वत बुढाथोकी हुनुहुन्छ, भाटबेसी निवासी। अब हेरौँ उहाँको कला हेरौँ। पर्वत बुढाथोकी ज्यू। अब कोशी हेर्नुहोस्, उहाँको यस्तो कोशी चाहिँ उहाँले यहाँ डुब्दा पारी निस्किन्छ भन्ने हामीले सुनेका थियौँ। ऊ एकैछिनमा तल अब भ्याइन्छ र ढुङ्गाले अल्मल्याएर। दामी दामी दामी, ताली बजाउँ ताली गाइजहरू।
उहाँ चाहिँ कान सुन्नुहुन्न अहिले।
हजुर भन्नुहोस्।
अब भोलि ल पुरा वारपार ल, हामी आज यतै बस्छौँ।
हुन्छ हुन्छ, भोलि आज यतै बस्ने हो?
अँ भोलि चाहिँ वारपार ल।
हुन्छ हुन्छ सर,
ल ल ल ल भोलि भेटौँ।
हुन्छ।
Hello hello guys, hello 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 Praveenji, hello hello.
Hello, welcome to Indri.
सुनकोसीमा एकदमै राम्रो घामको दृश्य देखिरहेको छ। अब एउटा समूह चाहिँ पुरा थकौली भन्छ नि यसलाई, हजुर थकौली लिएर आउँदैछ हाम्रो पौडीबाज पर्वत बुढा थोकीज्यू।
भाइ आउनु न, मोबाइल हाल्थ्यो यहाँ चल्छ खोजी चल्दो रहेछ त बाबा यहाँनिर।
वाउ, यस्तो
एनसिएल त घरिघरि चल्दो रहेछ।
दामी। एनसेलमा एनटिसी
भाइ साहब मेरो यहाँ हालौँ ल, त्यो तिमीले अहिले चार्जर बोक्यो उघाउँदै गरौँ न।
ल आउँदैछ ल। पर्वत उघाउन थालौँ त, उघाउन थालौँ ल, उघाउन थालौँ।
ट्राई गरौँ न के परि त हान्छ कि माछा छिर्जाने
अब पर्वत कैलाश भान्जाको कला हेरौँ त अब ल। अब हेरौँ, हामी थकौली गर्दैछौँ र अर्को टोली हाम्रो माथि माथि धेरै माथि देखिँदैन, एक घुम्ती माथि छ।
उघाउँदैन के
ल भान्जा एउटा झिकिहाल्नु त, एउटा झिकिहाल्नुहोस् त।
त्यसरी हान्ने कति केजीको पार
ल ल है ल है,
अब त पस्ने गाह्रो लाग्छ त। आमा त्यो ढुङ्गाको काप कापमा त उघाउनु न, कता बिचतिर उघाइँदैन।
कैलाश भान्जाले कला देखाउँदै हुनुहुन्छ तर कला देखिएको छैन।
धमिलो चाहिन्छ क्या यो, धेरै धमिलो चाहिन्छ।
पर्यो न
मात्र भोलि पौडी खेल्छु म चाहिँ।
पर्वतलाई त प्रवीणले च्यालेन्ज गरेको नि हो बाबा। के ठोक्यो केटा?
धेरै दुख्छ।
भान्जा कस्तो महसुस भइरहेछ? अनि एउटा यतापट्टि एउटा बिराई मान्छे बिरा मोडमा देखिन्छ, किन होला?
आनन्द लिँदैछु हजुर म यसमा, साह्रै आनन्द भइरहेछ।
दबाई पुगेको छैन? ल ठिक छ ठिक छ।
घामको एक आएको अहिलेसम्म छोडेको छैन मलाई त।
मानिज ठिक छ नि होइन?
एकदम ठिक छ, तपाईँहरूसँग हिँड्न पाइयो आज।
ल ल, आज एकदम राम्रो त्यो संजोग बन्यो कि ठ्याक्कै त्यो हुनु होइन। हामी चाहिँ खासमा त्यही कुरा गर्न आएको थियौँ कि हाम्रो जैरे तिप्पासँग चाहिँ आज झर्ने भन्ने थियो, ठ्याक्कै।
हरेक कुरा संजोगले हुने हो क्या, प्लान गऱ्यो भने धेरै कुरा विफल हुन्छ, ढ्याकढुक ढ्याकढुक भयो भने।
अनि यता भेट भएपछि त साह्रो गजब भइगयो नि।
बुढा मान्छे नराम्रो हुने एकदम राम्रो हो, तर उहाँको अलिकति चाहिँ उमा खटर्न सकिँदैन क्या तपाईँहरूले, गाह्रो हुन्छ नि त।
ए गाह्रो हुन्छ गाह्रो।
एकछिन राम्रो भएर भरे नराम्रो भइन्छ, नराम्रो केही होइन, कुरा मानिदिनु पऱ्यो क्या त्यति कुरा हो।
फोटै फोटो छ।
ठिक न हौ साथी, अब हामी यहाँ
यति बेला चाहिँ हामीले यो दृश्यलाई अवलोकन गर्ने अवसर प्राप्त गरिरहेका छौँ। यो सुनकोशी र पारीदेखिको क्षितिज चाहिँ च्यासमिटारको डाँडो हो। र यति बेला हामी यो सुनकोशी यो उदयपुर लिमचिङबुङ गाउँपालिका, यता हलेसी तुवाचुङ नगरपालिका, यो वडा नम्बर 8, यो दृश्य हामीले देख्न सकिरहेका छौँ। साह्रै नै मनमोहक, अत्यन्त धेरै सुन्दर। र यही माथिबाट चाहिँ हाम्रो माछा मार्ने टोलीहरू झर्दैछन्, हामी प्रतीक्षा गरिरहेका छौँ। र त्यो टोली यहाँ आइपुग्न बित्तिकै हाम्रो कार्यक्रम अगाडि बढ्नेछ। माछा मर्दैछ। यति बेला हामी दाउरा एकदम अर्ग्यानिक स्टाइलले ढुङ्गामा पोलेर खाने कार्यक्रममा अगाडि बढिरहेका छौँ। दाउरा त अनि छैन त कान्छ जेठा?
छ अलिअलि।
ए यो दाउरा पुरै रात परिसकेको छ। टोलीहरू माथिबाट पुरै माछा मार्दै मार्दै झर्दैछ। र आज हामी लगभग 25-30 किलो माछा मार्ने योजनामा छौँ। त्योभन्दा बढी पनि हुनसक्छ। गोच भन्ने एउटा प्रजातिको माछा हुन्छ, त्यो चाहिँ 100 केजीसम्मको हुँदो रहेछ ठुलोमा। अन्य धेरै माछाको प्रजातिहरू छन्। अब त्यो चाहिँ कुकुन मार्न सक्छन् हाम्रा माछा सिकारीहरूले। माछाको पर्खाइमा बसिरहेछौँ आगो बाल्दै।
माछा चाहिँ आइपुगेको छैन र माथि चाहिँ 6-7 केजी माछा मरिसक्यो भन्ने खबर गराएको थियो भर्खरै फोन गरेर। यति बेला चाहिँ हामी दाजुभाइ मात्रै छौँ यहाँ, आगो बालेर बसिरहेछौँ। माछा पक्कै निकै स्वादिलो हुनेछ आजको माछा।
ब्याट्री त बाइकहरूको झिकौँला के।
माछा कति ल्यायो त केबीजी?
अनि यति आएको छ।
यति आएको छ? ए ल ल
आफ्नोबाट भन्नु।
हजुर के गर्नु, दुःख मात्र धेर भयो।
ल
यस्तो तरिकाले काम गर्ने भने कति गरिन्थ्यो होला यत्रोजनाको हेर्नु त।
लम्बर भाइ
ल ल,
तपाईँहरूलाई पनि कस्तो भयो।
माछा पोल्नलाई पुरा चुला रेडी गरेर आएको।
तपाईँ पनि हाम फाल्नु भयो नि म हाम फाल्दैन त।
खोइ माछा हेर्नु पो मन लागिसक्यो।
माछा हेरौँ त,
ल्याइएन नि।
अहिले माछै आएन।
यसमा माछा राम राम।
हो त।
एट
दोस्रो फेटो ल्याउँछ भनेर म करूँ ब्याटी
कहाँ हान्यो के गरेको
आएन उताबाट ब्याट्री नआएपछि फेरि यसलाई बनाउन थाल्यो,
4-5 केजी भने होइन,
रातभरि करायो, दक्षिणा हरायो भयो नि त यो
काम लाग्यो। तल ढाडमा त मर्छ। 5वटा छ कि दाइ?
छन् त 10-15 वटै छ।
4-5 केजी यही हो।
यसो भयो कि
ब्याटी आएन।
यो गर्नु भनेदेखि एउटा पातेसम्म भने पनि आइथ्यो यहाँ।
थाप्ने त्यही खालको, करे ढाड्ने त्यही खालको।
हाम्रो पर्वत मामा त बाजे त झन् आमा मेसिन पनि छुँदैन, खगलीपट्टि पुग्छ त
माछा आज कडा।
चाँदी चाहियो कि अरू भन्दा
पहा पहा।
अर्को माछा टोली आइपुगेको छ फेरि।
जाल सबै फाटिसकेको छ।
माछा मऱ्यो, माछा कति जति मऱ्यो?
कत्रो कत्रो
ल ल, गुड गुड गुड।
ठिक ठिकै मऱ्यो होला,
ए त्यो ठाउँमा
निकै मरेछ त।
2-4 किलो मऱ्यो कि।
ए 2-4 किलै मऱ्यो, मेलो भएछ।
ए ल ल,
2-4 किलै मऱ्यो।
आज हामी पुरा होल नाइट आज यो
हजुर
के भन्छ 2-4
2-4 किलो
कोशी किनारमा
किलो मऱ्यो।
हजुर मऱ्यो,
कत्रो कत्रो मऱ्यो,
बस्दैछौँ।
आउँदैछ अरू।
यत्रो मऱ्यो।
यत्रो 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 सानो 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 सानो।
ल माछा लगभग 10 केजी जति छ है, माछा 10 केजी जति आइपुग्यो।
त्यसले त्यो लीला चाहिँ गाउँछ कि 10 केजी छ।
यो चाहिँ मसिनो मात्रै हो, ठुल्ठुलो चाहिँ हामीले बोरामा राखेका छौँ।
होर्केको भए त 10 केजी पनि बेसी हुने नि हो।
अब
यत्रो यत्रोसम्म छ,
अरू पछाडि आउँदैछ नि त।
पछाडि
ल अब हामीले यता खाना पनि रेडी गरिसक्यौँ।
15 केजी जति आउँदैछ।
अब यता ढुङ्गामा माछा पोलेर खाइँदैछ, यता पोलेर तयार गरिँदैछ।
यो मसिनो खालको त ननिकाल्नु के गर्नु होइन, तितो तितो के हुन्छ र यो मनपर्ने माथि मान्छेले एकदम मनपर्ने
यो एकदमै दामी ढङ्गले ढुङ्गामा पकाएको माछा खाने ठुलो रहर थियो।
मजाले पकाउँछ कि हल्का तितो
एक लट चाहिँ हामीले खाइसक्यौँ, यो अर्को लट हो। पुरै अन्धकार छ, तर यहाँ आगो प्रवीणले फेरि अर्को कला देखाउन थाल्यो फेरि।
यो माछा चाहिँ यसरी खाने हो कि
यो चाहिँ तातो तातो आगोमा चुरोट भन्छ, खुकुरी चुरोट मात्रै छ अब त।
मामा खुकुरी छ अर्को। यस्तो
ल यो मसिनो माछा चाहिँ अब सुप बनाएर खानु पर्ला है, ठुलो चाहिँ पोलेर खाउँ।
सबै सुप त हो नि।
यसलाई पनि सेकाउनु न यो दुइटै हो, तरकारी पुगिहाल्छ नि।
होइन होइन, केटाहरूले भरे ठुलो
ओके ओके ओके,
यी सेकाउनु सेकाउनु सेकाउनु
हस् हस्। ल
यो तरकारी यो थोरैजनालाई पनि यत्रो यत्रो असला
कराई के भइसक्यो त, ठुलो भयो आगो। त्यो कराई धेरै तेल खाऱ्यो भने त एक पोका पो हुन्छ।
माछा तयार हुँदैछ ढुङ्गामा,
आगो धेरै ठुलो अनि निकालिदिने यहाँ साइडमा। तेल त धेरै डर भने त आफै पोका पर्दै जान्छ।
उता फेरि ग्रेभी तयार हुँदैछ, यता मसला। भाइ मसला घोट्दै हो, अक्खा छ है, अक्खा छ अक्खा।
हजुर दाइ
खाने पानी हो, खानु न खानु।
ल यति बेला चाहिँ 1:12 गएछ रातको, ए बिहान पो त है, बिहान। ल हाम्रो अघिदेखिको कार्यक्रममा भर्खरै भात खानु सफल हुँदैछौँ हामी। अब हाम्रो के हुन्छ भान्जा विश्राम आज?
चाँदी बनाउने हो हजुर। अब भाँडो पुछार हान्ने हो।
पुछार हान्ने हो? ओके ओके, आज हामी पुरै जागराम हो? पर्वतजी जागराम हो?
कोही इच्छा सुत्ने पनि सुत्नु न।
हजुर
ल हाम्रो यता भाइहरू सिकारी भाइ खोइ अर्को एकजना यता मैले पछाडिबाट पुरै देखाइरहेको छु।
यहाँ छ यहाँ छ
ल अर्को सिकारी भाइको चाहिँ अगाडिबाटै खिचेको फेस आएन होइन। ल सबैजना खानामा एकदम हतारिएर खाँदै हुनुहुन्छ हाम्रो लम्बरजी।
दाइ खाना थप्न आउनु।
उहाँलाई धेरै धेरै धन्यवाद, उहाँले सबै पकाएर हामीलाई खुवाउने काम गर्नुभएको छ। सबैको ठुलो भूमिका छ।
घाटबेसीको पनि अब चाहिँ भूमिका छ, उहाँहरूले
एकदमै एकदमै एकदम धेरै, एकदमै भन्नु, एकदमै एकदमै
धेरै ठुलो सहयोग गर्नुभएको छ होइन मामा खानाको लागि। साथीहरू चाहिँ राम्रो छ, सबैजना हामीसँग चाहिँ आएर बसिदिनु भयो होइन, त्यसको लागि हामीलाई सहयोग गरिदिनु तपाईँलाई धेरै धेरै धन्यवाद।
एकदमै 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 हामी आभारी छौँ
उहाँको के परिवारको थाहा छैन, उहाँको संस्था होला, सबैलाई शुभकामना।
सबैलाई सबैलाई।
धन्यवाद।
खाना खानु।
म खाना भयो।